हाम्रो अध्यक्षज्यू आफै यसरी खटिरहनु भएको छ। एउटा यो अवस्थाबाट जनतालाई सेवा प्रवाह गर्न गाह्रै कुरा छ। धरान १४ का अध्यक्षज्यू यसरी खटिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ यहाँले है।
बिहानदेखि तपाईँलाई त्यहाँ
र आज अध्यक्षज्यू निकै रिसाई पनि रहनु भएको छ।
अब यो 2 वर्ष अगाडि नै बजेट हालेर छेउछेउमा गर्न थालेछ। यो बाटो अब नक्सा अनुसार सबै दिन पनि तयार छन्, तर अब यो अगाडि यहाँभन्दा अगाडि यहाँसम्म गरेर उतानिर अलिकति टुक्रा गरेछ, घरहरू परेको ठाउँ छोडेको छ। अब एउटा सल्लाह, एउटा मिटिङ बोलाएर सबैको कसको कति कति पर्ने नक्सामा मिचेको छ कि के छ त्यो निकालेर नापी गरेर सबै छोड्न त आफ्नो अगाडि ठुलो बाटो राम्रो बन्दा त सबै छोड्न तयारै हुन्छन्।
सबै कुरो सरकारले गर्छ,
वडाले गर्छ।
वडाले गर्छ, जनप्रतिनिधिले गर्छ भन्दा पनि त्यहाँको स्थानीय, त्यहाँको उपभोक्ता, त्यहाँका सेवाग्राही होइन, त्यो टोलले अथवा त्यो घर परिवारले गर्दा पनि हुन्छ। आफ्नो जेएनजीका साथीहरूले यो देशमा परिवर्तन ल्याउन, अब हामी युवा जाग्यौँ, अब युवा पुस्ताले केही गर्नुपर्छ होइन, युवा पुस्ताले यो देशको जिम्मेवारी लिनुपर्छ भनेर लागिराख्नु भएको छ। म उहाँहरूलाई बधाई शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर अस्थायी प्रहरी चौकीमा चाहिँ अहिले प्रहरी पठाउने आदेश रहन्छ, तर हाम्रो वार्ड चाहिँ अलिकति के छ भने यो धार्मिक, पर्यटकीय, ऐतिहासिक र पुरातात्विक वार्ड भएको हुनाले तपाईँहरूले अहिले तत्काल यो दसैँभरिलाई केही जनशक्ति, प्रहरीको जनशक्ति पठाइदिनुहोस् भनेर 8 जना आउनुभएको छ। जिल्ला ट्राफिक कार्यालयबाट पनि ट्राफिक व्यवस्थापनको लागि उहाँले त अझ के भन्नु भने हामी त साँच्चै भन्दा ड्रेस लगाएर अहिले सर्भिसै गराएको छैन, सिभिलमा पठाउने भन्ने त, तर उहाँहरूले एकदमै त्यो हाम्रो अनुरोधलाई मानेर सिभिलमा ड्रेसमै पठाइदिनु भएको थियो।
यो अहिले यसरी बनिरहेको छ बाटो र कमसेकम बेस बसाउने यतिको मात्रै भयो भने पनि धेरै सहज हुन्छ भन्ने कुरा उहाँको भनाइ र वास्तवमै सहज निकै राम्रो नै भएको छ भन्ने मलाई लाग्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर आज यो ठ्याक्कै कहाँ छु भन्दाखेरि चाहिँ धरान १४ विजयपुर, यो अत्यन्तै चाहिँ प्रदेश सरकारले चाहिँ तपाईँको पर्यटन वर्ष 2082 घोषणा गरेपछि यहाँको दुईवटा गन्तव्य चाहिँ दुईवटा चिज दन्तकाली बुढासुब्बा पिण्डेश्वर मन्दिर एउटा धार्मिक पर्यटकीय गन्तव्यको सूचीमा र अर्को धरान १४ मा रहेको यो विजयपुरमा रहेको चाहिँ ऐतिहासिक दरबार क्षेत्र भनेको छ। त्यो कुन क्षेत्र हो थाहा छैन मलाई, म यहीँको स्थानीयवासी र यो क्षेत्रको लागि दुईवटा ठाउँलाई चाहिँ यो गन्तव्यको सूची पर्यटन वर्ष 2082 को गन्तव्यको सूचीमा पारेको छ दर्शक महानुभाव भाइ। र यो क्रममा आज बिहान मैले एउटा भिडियो त बनेन, तर मैले चाहिँ के गरेँ भने एउटा फेसबुकमा अपलोड गरेको थिएँ। नेपालकै शक्तिपीठ मध्येको एउटा पीठ दन्तकाली मन्दिर, दन्तकाली मन्दिरको ठ्याक्कै प्रवेशद्वार छेउमा चाहिँ यति फोहोर थुप्रिएको थियो। आजदेखि दसैँ र यहाँ नवरात्र सुरु भएको छ र यहाँनिर चाहिँ पूजा गर्न देश विदेशबाट थुप्रै मान्छेहरू आउनुहुन्छ, तर यो ठाउँको अवस्थाको बारेमा र यो तुरुन्त टिपेर एउटा बोरामा हालिएको रहेछ। अब रह्यो कुरा यहाँनिर चाहिँ तपाईँको यो बाटो दन्तकाली मन्दिरदेखि ठ्याक्कै लगभग लगभग यो कति छ भन्दाखेरि चाहिँ 150 समथिङ मिटर पनि छैन होला। भनेपछि यो चाहिँ कस्तो भने यो बाटो अत्यन्त ज्यामाराजले पासो थापेको जस्तै थियो, तर आज चाहिँ अहिले बल्ल यहाँनिर चाहिँ अलिकति यतिको गर्दाखेरि पनि चाहिँ बग्दैन थियो भन्ने मलाई लाग्छ। र आज धरान उपमहानगरपालिकाको यो जेसिबी यो एउटा लोडर आइपुगेको छ र त्योसँगै जेसिबी पनि चलिरहेको छ र यो दसैँको मुखमा नौराथाको बेलामा यसरी बनिरहेको छ। म यो तपाईँलाई यो दृश्य देखाइरहेको छु अहिले। स्थानीय दाजु हुन्छ प्रसन्न दाजु, नमस्कार।
नमस्ते भाइ।
दाजु, यो बाटो है
बाटो नै थियो
पर्यटकीय गन्तव्य सूचीमा परेको तिनवटा मन्दिर प्रदेश सरकारले पारेको ठाउँको अवस्था यस्तो, सूचीमा मात्रै पारेर हुन्छ, कस्तो थियो भन्नुहोस् त, कस्तो अवस्था छ हेर्नुहोस् त।
हजुर। यो
यो डाँडा गाउँ चाहिँ 14 नम्बर वडामा पछि परेको क्षेत्र देखिन्छ होइन र?
अब यो 2 वर्ष अगाडि नै बजेट हालेर छेउछेउमा गर्न थालेछ। यो बाटो अब नक्सा अनुसार सबै दिन पनि तयार छन्, तर अब यो अगाडि यहाँभन्दा अगाडि यहाँसम्म गरेर उतानिर अलिकति टुक्रा गरेछ, घरहरू परेको ठाउँ छोडेको छ। अब एउटा सल्लाह, एउटा मिटिङ बोलाएर सबैको कसको कति कति पर्ने नक्सामा मिचेको छ कि के छ त्यो निकालेर नापी गरेर सबै छोड्न त आफ्नो अगाडि ठुलो बाटो राम्रो बन्दा त सबै छोड्न तयारै हुन्छन्, हामीहरू पनि छोड्न तयार छौँ।
हाम्रै बाटो पनि छोड्छ, हाम्रै घर अगाडि छोडिने नै हो।
हाम्रै घर अगाडि हाम्रोपट्टि आउँछ, भित्र नापेर डाम लगाएको छ, डाम लगाएको 4 वर्ष भइसक्यो, अहिलेसम्म बाटो एक सुता पनि अगाडि बढ्दैन। अब बढ्नुपर्नेमा यस्तै टालटाल टुलटुल कामहरू भइरहेछ। अब यो के भएको चाहिँ अब थाहा भएन हामीहरूलाई।
साँच्चै भन्नु पर्यो एउटा दूर दराजको गाउँको ग्रामीण सडकभन्दा खतम छ यो बाटो
खतम छ। पिच बाटो टाल्न गिटी ल्याएर हालिराखेको हुन्छ।
है।
अब पिच बाटो टाल्न त पिचै लाएर टाल्थे होइन, अब ग्राभेल बाटोमा खाल्डो पऱ्यो भनेको जस्तो गरेर ग्राभेलहरू ल्याएर राखिदिइराखेको हुन्छ। अनि अब त्यो भनेपछि त यसलाई अलिकति ओझेलमै पार्न खोजेको हो कि ओझेलै परेको हो कि जस्तो हामीहरूलाई चाहिँ अनुभव भइरहेछ। अब यहाँदेखि मासतिर जाने बाटोहरू बनिसके, त्यो बनेको पनि 2 वर्ष भइसक्यो। प्रत्येक वर्ष बजेट आउने हो भने त यताको सुरु हुनुपर्ने हो नि त, त्यो किन सुरु भएन त? अब एकपल्ट राम्ररी बुझ्नै पर्ने भएको छ।
दर्शक महानुभाव, यो चाहिँ अहिले धरान उपमहानगरपालिकाको दुईवटा इक्विपमेन्ट चलिरहेका छन्। यो चाहिँ साँच्चै भन्नुपर्दा अहिले चाहिँ म यहाँ जाँदैछु, निकै मजै आउँदो रहेछ कि यतिकोमा हिँड्नु पाउँदाखेरि पनि है। कमसेकम यसरी काम गरिदिएको भए कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर यो आज चाहिँ यसरी यहाँ जेसिबी आएको छ दुईवटा धरान उपमहानगरपालिकाको। हाम्रो 14 नम्बर वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्छ यतिखेर। र निकै दिनपछि आज एक प्रकारले यहाँनिर चाहिँ यो काम भएको छ। र अध्यक्षज्यू र मेरो मागै थियो, यो धेरै माग थियो, यो बन्नुपर्छ भन्ने कुरा थियो। तर आज चाहिँ केही न केही हद राम्रो भएको मलाई लागेको छ। र यहाँ देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको लोडर हामीसँग यहाँ यसरी कुदिरहेको छ। हाम्रो अध्यक्षज्यू आफै यसरी खटिरहनु भएको छ। एउटा यो अवस्थाबाट जनतालाई सेवा प्रवाह गर्न गाह्रै कुरा छ। धरान 14 का अध्यक्षज्यू यसरी खटिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ यहाँले है।
बिहानदेखि तपाईँलाई बिहान
र आज अध्यक्षज्यू निकै रिसाई पनि रहनु भएको छ।
होइन, नमस्कार है,
अध्यक्षज्यू नमस्कार, दसैँ लाग्यो
दसैँ अलिअलि के लाग्यो भन्नु होइन, ठिकै हो, आयो भनौँ दसैँ
आज बिहानै झोक चलो अध्यक्षज्यूलाई,
होइन। यस्तो हो, मैले बारम्बार भन्छु नि त, सबै कुरो सरकारले गर्छ,
वडाले गर्छ,
वडाले गर्छ, जनप्रतिनिधिले गर्छ भन्दा पनि त्यहाँको स्थानीय, त्यहाँको उपभोक्ता, त्यहाँका सेवाग्राही होइन, त्यो टोलले अथवा त्यो घर परिवारले गर्दा पनि हुन्छ। आफ्नो घर अगाडि चाहिँ कसैले फोहोर ल्याएर राखिदियो अथवा कुकुरले फोहोर ल्याइदियो भने पनि त्यो व्यवस्थापन गर्नको लागि चाहिँ हामीलाई फोन गर्नुपर्छ भन्ने जरुरी चाहिँ म देख्दिनँ। किनभने असल नागरिकको दायित्व के हो भने त्यो फोहोरलाई सम्बन्धित ठाउँमा डिस्पोज गर्ने नै असल नागरिक हो नि त होइन। अब यहाँ त कस्तो भइदिएको छ भने एउटा डाइपर कुकुरले बोकेर आउँछ, अनि त्यहाँ ड्राइभर त्यो फोन गर्नुहुन्छ, ड्राइभर त्यहाँ चाहिँ छ। अस्ति त्यस्तै भयो, यहाँ चोकमा चाहिँ अब के कहाँबाट कुकुरले डाइपर ल्याइदिएछ, फोन आइरहेको थियो। अनि मैले उहाँलाई के भने त्यो ड्राइभर मलाई फोन गर्नु साटो तपाईँले त्यसलाई चाहिँ डिस्पोज गर्नुहोस् लठीले अथवा एउटा पन्जा लाउनुहोस् अथवा लठीले एउटा काहीँ सम्बन्धित निकाय सम्बन्धित ठाउँमा लगेर डिस्पोज गर्नु न, त्यो पो राम्रो हो त भनेको। अब त्यो चाहिँ स्थानीय सरकारको काम हो भन्ने खालको वडाले गर्नुपर्छ, हामीले कर तिरेका छौँ होइन भन्ने कुराहरू आउँछ।
वडाले गर्नुपर्छ,
अब जस पाउनको लागि काम गर्ने होइन, जस पाउनको लागि काम गर्नु पनि हुँदैन। आफ्नो काम कर्तव्य अधिकार के हो त्यसमा निरन्तरता अगाडि बढिराख्ने हो होइन। कसले के भन्छ, कसले जस दिन्छ अथवा दिँदैन, कसले गाली गर्छ, कसले थपडी मार्छ, कसले गाली गर्छ, त्यो आफ्नो ठाउँमा छ। ती फरक फरक बाटा हुन् होइन। तर आवश्यकता के हो, म जहिले पनि भन्छु आवश्यकता र अति आवश्यकता। अहिले यो बाटो तपाईँलाई अति आवश्यकता थियो, किनभने नौराथामा दन्तकाली मन्दिरमा अथवा दन्तकाली भगवती मातामा अत्यधिक मात्रामा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने,
त्यो पनि देशको एउटा शक्तिपीठ मध्येको शक्तिपीठ।
त्यसले गर्दाखेरि अब फुलपाती पनि तपाईँलाई हामीले हिजो तपाईँलाई उहाँ चाहिँ कालीशक्ति गढीमा गएर चाहिँ त्यहाँ चाहिँ हाम्रो करसाबहरूसँग चाहिँ त्यहाँको गणपतिसँग हामीले समन्वय गरेर फुलपातीलाई चाहिँ अब फुलपाती सप्तमीको दिन जुन छ हर्ष उल्लास साथ हामीले मनाउनुपर्छ भनेर यो हाम्रो चाहिँ एउटा के छ परम्परा हो, रीति हो, संस्कृति हो, त्यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भनेर हिजो मात्र हामी चिठी पठाएर त्यहाँ बसेर छलफल गरेर विचार विमर्श गरेर उहाँहरूले पनि एकदम राम्रो कुरो हामी आउँछौँ भन्नुभएको छ।
अब त्यस्तो ठाउँ जाने बाटो यस्तो अवस्था छ होइन। हुन त अब यो बाटो त योजनामा चाहिँ परेको छ। अब जस्तो यो टिप्पणी धन्न टिप्पणी उठेछ, खुसीको कुरो त्यो टिप्पणी नउठेको भए मात्र भएको भए त्यो असम्भव रहेछ। फेरि सबै कागजपत्र त अस्ति चलेको छ, तर यो चाहिँ टिप्पणी उठेको हुनाले अब तत्कालै बन्छ भन्ने कुराहरू आएको छ। प्रदेश सरकारले जुन बजेट विनियोजन गरिदिएको छ त्यो बाटोबाट तपाईँलाई तत्कालै यो बाटो बन्ने भन्ने कुराहरू आइरहेको छ। अब त्यसको टेन्डर प्रक्रियाको कुराहरू हुन्छन्। सिस्टममा हाम्रो नेपालको सिस्टमै खराब छ क्या। तपाईँलाई घरिघरि नगर प्रमुखले भनेको कुरा सम्झिन्छु कि म, आवश्यकता अहिले छ तर पास गरेर जाँदाखेरि त्यहाँ त बिग्रिसकेको हुन्छ नि, बगिसक्यो, झन् क्षति भएको हुन्छ, झन् ध्वस्त भएको हुन्छ होइन।
बगिसकेको हुन्छ,
त्यसलाई चाहिँ तत्कालै गर्न पाए हुन्थ्यो भन्ने खालको त्यस्ता खालका नीति कार्यक्रमहरू अथवा कानुनहरू बनाउन चाहिँ अत्यन्त जरुरी देख्दछु म। किनभने अहिले तपाईँलाई बजेट त पऱ्यो होइन, बजेट पऱ्यो भन्दा यो अब यसलाई टेन्डर प्रक्रियामा जाने, कसले सबभन्दा कम बिलोमा हाल्छ त्यसले गुणस्तरीय काम गर्छ गर्दैन भन्ने छैन। बजेट जति परेको छ त्यसलाई तत्कालै कार्यान्वयन गराउनको लागि आदेश दिन सक्नु पर्यो क्या सरकारले चाहिँ। किनभने न अब जस्तो अहिले तपाईँलाई तत्कालै आदेश दिने 2 महिनामा यो बाटो बन्छ नि त होइन, तर त्यसको प्रक्रियामा छिर्दा नि प्रक्रियाभित्र पस्नै गाह्रो क्या।
तर त्यो हुँदैन।
अब त्यसले गर्दा धेरै समस्या यहाँ हाम्रो मात्र होइन, नेपालभरि नै त्यो समस्या छ। अब कसलाई दोष दिने, आफै सरकारमा बसेको मान्छे होइन। मैले बारम्बार भन्छु, परिवर्तन ल्याउनको लागि धेरै धेरै किसिमका आन्दोलनहरू पनि पहिलेदेखि हुँदै आएका हुन्, तर परिवर्तन चाहिँ देखिएन क्या। त्यही भएर पनि अहिले यो जेनजीका साथीहरूले यो देशमा परिवर्तन ल्याउन, अब हामी युवा जाग्यौँ, अब युवा पुस्ताले केही गर्नुपर्छ होइन, युवा पुस्ताले यो देशको जिम्मेवारी लिनुपर्छ भनेर लागिराख्नु भएको छ। म उहाँहरूलाई बधाई शुभकामना पनि दिन चाहन्छु, तर हिजोको जस्तै चाहिँ नहोस्। फेरि म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जुन थियो त्यही व्यथिति भयो, त्यस्तै सिस्टम भयो, त्यस्तै कानुन बनाऊ भने त के अर्थ रह्यो त होइन, त्यसको त अर्थै रहेन नि त।
फेरि योभन्दा अगाडिको जुन खालको थियो नि नेतृत्व है।
त्यसले गर्दाखेरि अब अहिलेको अवस्था देशमा विशेष गरेर अहिले यो यसै भन्न सकिँदैन, अब विषम स्थिति पनि नभनौँ होइन। जुन माग जुन भइरहेको थियो नि भित्र, कसैलाई पनि तपाईँलाई भित्र भडास भएर बस्यो भने नि त्यो विस्फोट हुन्छ क्या। त्यो विस्फोट जुन ठुलो रूप लिन्छ नि त्यतिखेर धान्नै सक्दैन, त्यही भएको हो होइन। यदि राम्रो काम गरिदिएको भए, सरकारमा बस्नेहरूले राम्रो काम गरिदिएको भए होइन, जस्ता सामान्यत जनताले तिरेको करको पैसा त्यही जनतालाई नै फर्काइदिएको मात्र भए पनि नि, काम गरेर फेरि पैसा फर्काउनु भन्न खोजेको होइन, काम गरेर फर्काइ मात्र दिएको भए आज यो अवस्था आउँदैन थियो होला।
हो हो हो, आज त्यो बङ्करमा ढुकुटीमा जल्दैन थियो होला।
अनि अब जल्दैन थियो होला होइन, यत्रो यत्रो तपाईँलाई भौतिक संरचनाहरू तोडफोड हुँदैन थियो होला। अब त्यो भौतिक संरचनामा जुन मानवीय क्षति भएको छ त्यसको लागि म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने त्यो हाम्रै सम्पत्ति हुन् होइन। त्यसलाई फेरि संरचना पुनर्निर्माण गर्नको लागि धेरै चुनौतीहरू छन्। त्यसले गर्दाखेरि त्यही अन्तर्गतै हाम्रो पनि यो बाटो चाहिँ तपाईँलाई बारम्बार सबैजनाले भन्ने गरेको हुनाले यो पुरानो ब्ल्याक टप अलिअलि रहेको उक्काएर बरु यसलाई बेस बसाउन त भनेर अहिले यो धरान उपमहानगरपालिका अस्ति नगर प्रमुखकै निर्देशनमा होइन, वडा कार्यालय र नगरपालिकाको समन्वयमा वडा सदस्यज्यूहरू पनि आएर खटिराख्नु भएको छ, यहाँको स्थानीयहरू पनि खटिराख्नु भएको छ। यति भए पनि हाम्रो यो अहिले आएको नजिक आउँदै गरेको चाडबाडलाई आउने श्रद्धालु भक्तजनलाई केही सुविधा होस् भनेर यो बेस बसाउने काम भइरहेको।
यो नगरपालिकाकै इक्विपमेन्ट है दुइटै।
हजुर, नगरपालिका के हो, नगरपालिका अन्तर्गतै हामीले यो मिस्किटी पनि मगाएको हो होइन। अब यो अलिकति पानी परेर हामीलाई फेरि अलिकति सबभन्दा बढी पानी पर्ने ठाउँ हो धरान।
फेरि यहाँ पनि खोला बग्ने ठाउँ फेरि।
त्यसले गर्दाखेरि अलिक पानीले अलिकति भयो, तर यो एकपल्ट बसेर घाम लागेर पक्रियो भने चाहिँ डह्रो हुन्छ भन्ने खालको कुराहरू आएको छ। र पनि केही न केही त सम्भव भयो नि त, अस्तिको जस्तो त छैन नि त होइन।
हो हो
अब बिहानदेखि हामी लागिराखेकै छौँ, तलको पनि बनायौँ, यो पुरा जाने बाटो पनि भइसक्यो।
हजुर।
तल बाबाधाम मार्ग पनि त्यस्तै थियो, त्यहाँ पनि अहिले मिस्किटी लगेर बनाउँदै हुन्छ, त्यहाँ पनि गर्ने भन्ने कुराहरू छन्। अब सिस्टमले हुने कामहरू त बिस्तारै हुँदै जान्छ, मैले बारम्बार भन्छु नि त।
अध्यक्षज्यू, एउटा कस्तो भने नि, जस्तै अब विजयपुर भनेको चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्र। तपाईँ र मेरो एउटा मुद्दा हो यो, किनभने म स्थानीयवासी, तपाईँ यहाँको जनप्रतिनिधि होइन। पर्यटन वर्ष 2082 घोषणा गरेर दुईवटा क्षेत्र, यहाँको मन्दिर र ऐतिहासिक दरबार क्षेत्र भनेर चाहिँ पर्यटन वर्षमा पर्यटकीय गन्तव्यको सूचीमा पार्यो। तर खै त बजेट
तर बजेट विनियोजन भएन, बजेट विनियोजनै भएन। कोही नाम मात्र राखेर नाम गरेर भजाएर खाने काम भयो।
भजाएर खाए।
हाम्रो 14 का मठ मन्दिरलाई भजाएर खाने बेचेर खायो, तर त्यसले कसैलाई पनि राम्रो चाहिँ हुँदैन, कसैलाई राम्रो पनि हुँदैन।
तपाईँले योभन्दा अगाडि पनि भन्नुभयो विजयपुरका देव देवता बेचेर खाए है।
अब तपाईँलाई साँच्चै भन्दाखेरि पर्यटन वर्ष भनेर जुन मनाउँदै गर्दाखेरि धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड चाहिँ धरानकै शिरको रूपमा रहेको वार्ड, साँच्चै भन्नुपर्दाखेरि देवीस्थल, देवताहरूले बास गरेको ठाउँ होइन भन्ने कुराहरू तपाईँ धार्मिक ग्रन्थमा पनि उल्लेख भएको छ।
हो,
अब यस्तो ठाउँमा कमसेकम उहाँहरूको नजर पुगेकै छैन त। अब नजर पुगेको भए ल पर्यटन वर्षमा चाहिँ तपाईँहरूले यो कामहरू कस्ता खालका कार्यक्रमहरू गर्ने हो होइन, त्यहाँ के गर्दाखेरि धार्मिक पर्यटन प्रवर्धन हुन्छ होइन, के गर्दा धार्मिक पर्यटन प्रवर्धन हुन्छ, के गर्दाखेरि त्यहाँ आउने धार्मिक श्रद्धालु भक्तजनहरूलाई चाहिँ सहजता हुन्छ होइन, के गर्दाखेरि त्यहाँका मठ मन्दिरहरूलाई चाहिँ सौन्दर्यीकरण गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ त्यहाँका मठ मन्दिरमा आन्तरिक मात्र नभएर बाहिर धार्मिक श्रद्धालु भक्तजनहरू मात्र नभएर अन्य किसिमका पर्यटकहरू आउँछ भनेर खोइ हामीसँग त समन्वय भएको छैन होइन।
समन्वयको पाटो
त्यसले गर्दाखेरि खोइ पर्यटन वर्ष आयो कहाँ आयो मलाई चाहिँ थाहा छैन, मलाई त थाहा पनि छैन होइन।
हजुर,
अब पर्यटन वर्ष भनेर देख्छु म ब्यानर स्यानर कता कता, भेटारमा पनि देखाएको थिएँ, कता कता देखाएको थिएँ, तर 14 नम्बर वार्डमा तपाईँलाई एउटा पर्यटन वर्षमा सम्पूर्ण श्रद्धालु भक्तजन मात्र नभएर आउने आगन्तुकहरूलाई स्वागत गर्दछौँ भनेर एउटा ब्यानर समेत छैन।
विजयपुरमा स्पेसली होइन। हजुर,
हुन त अब त्यो उहाँहरूले मलाई भनेको त्यति एउटा ब्यानर त हामी वडाबाट पनि राख्न सकिहाल्थ्यौँ नि होइन,
हो होइन, हो तपाईँ हामीले स्पोन्सर गर्न सकिन्छ नि त होइन र?
राख्न सक्थ्यो। अब त्यो पनि छैन।
हो।
अब यस्तै छ, यस्तै भएर त परिवर्तन चाहन्छ त।
अब अर्को कुरा चाहिँ कस्तो छ भने अध्यक्षज्यू, अब यो त एउटा रह्यो सरकारी कुरा, र स्थानीय कुरा गर्दाखेरि धरानमा हाम्रो विजयपुरमा रहेका मठ मन्दिरहरू व्यवस्थित नहुँदा आजको बिहान तपाईँ आक्रामक हुनु पर्यो। मैले पनि त्यही हिसाबमा लेखेँ।
त्यो चाहिँ मैले के भन्छु भने नि, सबै मन्दिरमा व्यवस्थापन समिति छ, त्यहाँ सञ्चालक समिति छ, त्यहाँ पुजारी हुनुहुन्छ, त्यहाँ वरिपरि सेवाग्राहीहरू अथवा व्यवसाय गरेर केही पैसा आम्दानी गरेर बसिराख्नु भएको छ, दैनिक रोजीरोटी चलाइराख्नु भएको छ।
हजुर,
त्यस्ता खालका कुराहरू जुन छ, मन्दिर अगाडि फोहोर भयो भने, मन्दिर अगाडि चाहिँ कुनै पनि किसिमका ट्राफिक व्यवस्थापनमा कठिनाइ भयो भने त्यहाँका नागरिकले पनि त त्यो त दायित्व त पुरा गर्नु पऱ्यो नि, होइन र?
त्यही त हो।
होइन, अनि सबै चाहिँ जनप्रतिनिधिले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भनेर मुख ताक्ने हो भने त
त्यसको के अखर स्थानीयवासीको
सम्भावना त्यो त सकिँदै सकिँदैन होइन। यस्ता कुराहरू चाहिँ आफूले देखेर, आफूले देखेको कुराहरू अथवा त्यो मन्दिरले पनि कमसेकम यो हाम्रो मन्दिर हो होइन, हामीले पनि गर्नुपर्छ, यो हाम्रो साझा मन्दिर हो, यहाँ हामी मात्र छैनौँ, बाहिरबाट आउने श्रद्धालु भक्तजन अथवा देश विदेशबाट आउने ती श्रद्धालु भक्तजनले यस्तो फोहोर देख्दाखेरि के भन्छन् भनेर त त्यति त जानिन्छ होला नि, कि जानिँदैन?
हो नि, हो।
त्यति त जान्नुपर्ने हो होइन। अब त्यो पनि छैन। त्यसले गर्दाखेरि मलाई अलिकति आक्रोश, रिस पनि होइन, रिस त एकछिन क्षणिक पागलपन हो होइन, रिसाउनु त हुँदैन।
रिस उठ्यो।
तर के हुन्छ भने अलिकति त्यस्ता कुराहरू चाहिँ उहाँले सक्नु भएन भने समयमा सम्बन्धित निकायलाई जानकारी दिएको भए हामी व्यवस्थापन गर्थ्यौँ नि त होइन होइन।
त्यो पनि आज नौरथाको दिनको कुरा,
अनि त्यो पनि के रहेछ भने हिजो त्यो खाएको प्रसादहरू चाहिँ भेला पारेर बाहिर राखेको रहेछ क्या।
मतलब त्यो मन्दिरमै खाएको।
त्यहाँ हिजो त्यो पूजा हुन्छ नि त, त्यहाँ विशेष पूजा, त्यो पूजा चाहिँ प्रसाद वितरण गर्ने गरेछ।
हजुर हजुर,
त्यो प्रसाद वितरण गरेको मैले बुझ्दाखेरि चाहिँ त्यो प्रसाद वितरण गरेका ती प्लेटहरू के के हुन्छ, चम्ची प्लेटहरू गिलासहरू चाहिँ त्यहाँ राखेर त्यो कमसेकम त्यसलाई त्यहाँ हिजो प्रसाद वितरण गर्दै गर्दाखेरि कमसेकम एउटा बोरा ल्याएर बाँधेर बरु राखिदिएको भए हुन्थ्यो नि त होइन, त्यति त गर्न सकिन्थ्यो नि त।
कस्तो फोहोर यो असर के हुन्छ होला होइन?
त्यही त मलाई घरिघरि त विरक्त पनि लाग्छ त क्या होइन।
के भन्नुभयो तपाईँ? मन्दिर व्यवस्थापन समितिसँगै कुरा गर्नुभयो पक्कै।
होइन, मैले अघि भने तपाईँहरूले गर्न सक्नुहुन्न भने मन्दिर अब वडाले चलाउन सक्छ, वडाको अन्तर्गत पर्छ, किनभने स्थानीय तहमा त्यो अधिकार पनि छ होइन। वडामा भएका स्थानीय सरकार सञ्चालन 2074ले तपाईँलाई वडामा भएका मठ मन्दिर, बाटोघाटो, कुलो पानी, पौवा चौतारो सबै त्यसको चाहिँ अनुगमन गर्ने, निगरानी गर्ने होइन, त्यो समितिहरूलाई चलायमान बनाउने ती सबै अधिकार वडामा पर्ने भएको हुनाले अब तपाईँहरूले यस्ता खालका गल्तीहरू नगर्नुहोस् होइन। तपाईँहरूले सक्नुहुन्न भने हामीलाई भन्नुहोस्, जस्तो स्थानीयले नसकेको कुरो वडालाई भन्ने, वडाले नसकेको कुरो नगरलाई भन्ने, नगरले नसकेको प्रदेशलाई भन्ने, प्रदेश नसकेको सङ्घीय सरकार, यस्तो कस्तो च्यानल छैन त।
हो
नभए किन बनाउनु पर्छ त यो दुनियाँभरको सरकार, प्रदेश सरकार, यो सरकार किन चाहियो होइन? तर त्यो समन्वय नभइसकेपछि, एक आपसमा सहजीकरण नभइसकेपछि सानो कुरो पनि ठुलो रूपमा ठुलो भएर जान्छ कि। अब त्यो त्यस्तै भएको हो। मैले अघि त्यहाँ पनि भनेको छु, पिण्डेश्वरमा पनि भनिदिएको छ, बुढासभा नौरथाभरि तपाईँहरू आफै लाग्नुहोस् है होइन। सधैँभरि चाहिँ तपाईँलाई नगरपालिकाको सरसफाइ कर्मचारीले आएर मठ मन्दिर सफा गर्न सक्दैन। उसले जम्मा एउटा कर्मचारी छ, त्यसले बाटो बढारोस् कि झाडी फाँडोस् कि होइन, त्यसले अन्य काम गरोस् कि, त्यो सबै कहाँ सक्छ त?
हजुर।
यत्रो 2.47 वर्ग किलोमिटर छ हाम्रो, यत्रो एरियालाई तपाईँले उसले कभर गर्न सक्छ त? एकजनाले सक्दैन नि त। हामी पनि लाग्नुपर्छ भन्ने कुरो हो होइन। यसमा रिसाउने कुरो पनि आउँदैन, उहाँहरू पनि रिसाउनु मिल्दैन, किनभने त्यो आफ्नो गल्तीलाई स्वीकार गर्न सक्नु पर्यो नि त होइन।
अब प्रसङ्ग फेरि अध्यक्ष, नौरथा सुरु भएको छ।
हजुर,
अब विजयपुरमा बोलबम र नौरथाको निकै ठुलो चामदामै हुन्छ। यसलाई व्यवस्थित गर्नका लागि वडामा प्रहरी पनि फर्काइयो हिजो होइन?
हिजो गएर एकदम अनुरोध गरेर वास्तवमा विशेष गरेर अस्थायी प्रहरी चौकीमा चाहिँ अहिले प्रहरी पठाउने आदेश रहन्छ। तर हाम्रो वार्ड चाहिँ अलिकति के छ भने यो धार्मिक, पर्यटकीय, ऐतिहासिक र पुरातात्विक वार्ड भएको हुनाले तपाईँहरूले अहिले तत्काल यो दसैँभरिलाई केही जनशक्ति, प्रहरीको जनशक्ति पठाइदिनुहोस् भने 8 जना आउनुभएको छ।
हजुर,
ट्राफिक जिल्ला ट्राफिक कार्यालयबाट पनि ट्राफिक व्यवस्थापनको लागि उहाँले त अझ के भन्नु भने हामी त साँच्चै भन्दा ड्रेस लगाएर अहिले सर्भिसै गराएको छैन, सिभिलमा पठाउने भन्ने त, तर उहाँहरूले एकदमै त्यो हाम्रो अनुरोधलाई मानेर सिभिलमा ड्रेसमै पठाइदिनु भएको थियो। तर आज त्यति उल्लेखनीय सहभागी देखिएन। त्यो 9:15 बजे चाहिँ जमरा राख्ने सायद भएको हुनाले त्यतिखेर मात्र अलिअलि श्रद्धालु भक्तजनहरू आएर जमरा राखेर जानुभयो। तर पहिलेको जस्तो चहल पहल, पहिलेको जस्तो अहिले तपाईँलाई होइन, यहाँ तपाईँलाई चोकमा चाहिँ जेरी पुडीहरू, छोलाहरू बेचेको यत्तिकै भिडभाड, त्यो त्यस्तो चाहिँ अहिले छैन।
यहाँ भिड, बेलुन बेचिरहेको है।
यो किनभने हाम्रो संस्कार कस्तो भइदियो भने धर्मलाई व्यवसाय र आडम्बरमा अगाडि बढाइयो क्या, त्यसले गर्दा पनि बिग्रिँदै गइरहेछ नि त होइन।
हो हो
धर्मबाट कमाउन मात्र थाल्ने नि, लिन मात्र थाल्ने, दिन केही नदिने हो भने त त्यो धर्म त दिन प्रतिदिन ह्रास हुँदै जान्छ नि होइन।
हो
त्यो विषय त्यसले गर्दा पनि यो गम्भीर विषय हो। हेर्नुहोस् एकदम अहिले सर हेर्दाखेरि ए श्रद्धालु भक्तजनहरू आएनन् भन्ने हुन्छ नि, तर नेपालकै धेरै विभिन्न शक्तिपीठमध्ये एउटा ठुलो शक्तिपीठ हो दन्तकाली भनेको होइन।
हो हो।
सत्यदेवीको दन्तपतन भएको छ धार्मिक ग्रन्थ अनुसार। यस्तो ठाउँमा हिजोको वर्ष, अघिल्लो वर्षहरूमा कस्तो घुइँचो लाग्थ्यो नौरथा हुने बित्तिकै होइन।
यो कोरोना कालदेखि चाहिँ ठपठपै जस्तो छ होइन?
त्यो पनि भयो। अब पञ्चमीदेखि सुरु हुन्छ कि भन्ने हाम्रो अनुमान छ होइन। तर विजयपुरमा जुन आउनुपर्ने श्रद्धालु भक्तजनहरू चाहे नेपालदेखि होस् अथवा बाहिर छिमेकी राष्ट्र भारतबाट होस्, चाहे अन्य देशबाट जति आउनुपर्ने त्यो उल्लेखनीय ढङ्गबाट चाहिँ आउनु भएको छैन, देखिएको छैन।
अध्यक्षज्यू, अब आज एउटा यो नगर र वडाको संयुक्त पहलमा आज यसरी काम भइरहेको छ। तपाईँ यहीँ खटिरहनु भएको थियो, संयोग कुराकानी गर्नु समय मिल्यो।
अनुकूल मिलो।
सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
सर्वप्रथम त अहिले यो बडा दसैँ तिहार र विभिन्न उँधौली उँभौली विभिन्न किसिमका चाहिँ चाडबाडको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै होइन। अब जस्तो धेरै भक्तजनहरूले चाहिँ दन्तकाली जाने बाटो बन्न सकेको छैन, त्यहाँको वडाध्यक्षले के हेरेर बसिराख्नु भएको छ, त्यहाँको जनप्रतिनिधिले के हेरेर बसिराख्नु भएको छ, नगरले के हेरेर बसिराख्नु भएको छ भनेर जुन प्रश्न चिन्ह खडा गरिराख्नु भएको थियो, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो बाटो बिस्तारै बन्दैछ। प्रदेश सरकारबाट केही बजेट विनियोजन भएको 1.5 करोड समथिङ बजेट विनियोजन भएको कुराहरू पनि जानकारी गराउँछु। र सिस्टमले भन्ने कुरोहरूमा तपाईँ हामीले आत्तिएर छिटो भन्ने पनि होइन, र अहिले तत्काल सहजता होस् भनेर हामीले यो केही राहत होस् भनेर हामीले यो अलिकति थोरै मात्रामा भए पनि बेस बसाउने कामहरू गरिराखेको छु। म यिनै कुराहरू उहाँहरूलाई जानकारी दिन चाहन्छु र यहाँलाई पनि म धेरै धेरै धन्यवाद। र यो एमटिभीको हाम्रो निर्देशक भैरव आङ्लाजी हुनुहुन्छ, उहाँले साँच्चै नै वास्तवमा यो सूचना सम्प्रेषण गर्दाखेरि यथार्थ जुन छ वास्तवमा समाजमा भएका घटना होस्, राम्रा कुरा हुन् अथवा नराम्रा कुरा हुन्, त्यसलाई यथार्थ उहाँले जुन चाहिँ प्रस्तुत गर्नुहुन्छ, यसको लागि पनि म एमटिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई म धन्यवाद र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, यतिखेर जुन चाहिँ धरान उपमहानगरपालिकाको ट्र्याक्टरदेखि लिएर जेसिबी, डोजर, लोडर चलिरहेका छन्।
र यो वास्तवमै धरान १४ विजयपुरको यो दन्तकाली मन्दिर जाने बाटो, मुख्य बाटो र एउटा शक्तिपीठ यो ठाउँमा हाम्रो अहिले चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यूले जुन कुरा भन्नुभयो र यो अहिले यसरी बनिरहेको छ बाटो र कमसेकम बेस बसाउने यतिको मात्रै भयो भने पनि धेरै सहज हुन्छ भन्ने कुरा उहाँको भनाइ र वास्तवमै सहज निकै राम्रो नै भएको छ भन्ने मलाई लाग्छ। र यो सँगै अब म तपाईँलाई अघि पनि मैले भने र विजयपुर एउटा धार्मिक क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्र, यो क्षेत्रको संरक्षण, यो क्षेत्रको प्रवर्धन, यो क्षेत्रलाई अझ वाउ हुने बनाउनुपर्छ। तर जुन पर्यटन वर्ष 2082 घोषणामै सीमित रहेको अध्यक्षज्यूले नै भन्नुभयो र मैले पनि त अनुभूत गरेको छुइनँ। र यतिखेर हामीलाई प्रदेशबाट हेरिरहनु भएको छ अथवा सम्बन्धित तपाईँले हेरिरहनु भएको छ भने के हो यो घोषणा, घोषणा मात्रै हो कि साँच्चै केही हुन्छ भन्ने कुरा पनि तपाईँले प्रश्न पार्नुपर्छ भन्ने मलाई लाग्छ। र यिनै विषय राखेँ। तपाईँलाई आजको यो विषय प्रसङ्ग कस्तो लाग्यो र यो जुन बन्दैछ र बनोस् र राम्रो होस् भन्न चाहन्छु। यिनै विषय राख्दै विजय दशमी 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।